हेलो सबैलाई गुड मर्निङ। अनि अहिले चाहिँ 12 बजिरहेको छ। म चाहिँ 12 बजी चाहिँ पिण्डेश्वर मन्दिर जाँदैछु, मुख मात्रै धोएर। आज चाहिँ जल चतराबाट चाहिँ जल ल्याएर चढाउने एकदम भिड हुन्छ। पिण्डेश्वर मन्दिरमा चाहिँ एकदम मेला लागिरहेको हुन्छ। त्यो मेला हेर्नुको लागि चाहिँ म जाँदैछु। तपाईँहरू चाहिँ मगनी भ्लगमा हेर्दै गर्नुहोला भिडियो। यो टेम्पो होइन, यो चाहिँ ट्र्याक्टर हो। हामी चाहिँ ट्र्याक्टरमा अब घुम्नु जाँदैछौँ। यता आमा हुनुहुन्छ,
आमा गीत गाइदिनु न एउटा सानो गीत।
यता हामी चाहिँ हावा खानु गएको।
ईश्वरी गीत गाउनु लाउनु न एकचोटि।
हजुर ल आमा गीत गाइदिनु त, गीत सुनिदिउँ।
आमा हिन्दी गीत गाउनु त। ले हिन्दी गीत गाइदिनु छिटो।
स्वर मिलाएर लु
मोबाइलमा हेरेर गीत गाउनु त।
एकछिन खोक्नु त दिनु। लु सुरु गरिदिनु आमा। लु गीत।
हिन्दी गीत।
कि हो कुछ भी नहीं तेरी मी कहानी
जिन्दगी और कुछ भी नहीं तेरी मेरी।
मेरे सामने वाली खिड़की में।
मजबूरी की आ रहा हूँ तू मेरी पास
हामी चाहिँ यहाँ एकदम विजयपुर डाँडा आइसकेको छौँ अहिले चाहिँ घुम्नको लागि। यहाँ गाइजहरू सबैजना हुनुहुन्छ। अरू बेला त आइतबार गएर होइन सोमबार ल्याउँथ्यो, अहिले त आइतबारै ल्याएर है भाउजू।
हजुर
आइतबारै ल्याउँछ। पहिले पहिले त हामी त आइतबार गएर सोमबार ल्याउँथ्यौँ, अहिले त पुरै
आइतबारै। आइतबार ल्याएर सोमबार चढाएर यताबाट जाउँ न यता।
अनि चाहिँ हो नि त होइन।
जाँदा हुन्छ त भिड।
थुप्रो छ भक्तजनहरू चाहिँ आजै आइपुगे। कस्तो मिठो गीत गाउँदै हुन्छ यहाँनिर चाहिँ। साउजीहरू पो रहेछ यहाँ त, साउजीहरू रहेछ, साउजी ग्रुप। कोही यहाँ सुतिराख्नु भएको छ गलेर।
उता नि मेला लाग्छ होइन?
हेलो। उता लाग्छ त,
यहाँ बेलैमा आउनुभन्दा त उतै पनि रमाइलो गरेर आउनु नि, ढुक्कले होइन मन्दिर पूजा
यहाँ पालो पाउँदैन नि त, त्यही भएर सबैजना रेस्ट गर्नु
उता त रमाइलो हुँदैन होला भनेपछि।
हुन्छ नि। उहाँ झन् कीर्तनहरू हुन्छ, के के हुन्छ।
के गरेको?
यहाँ छिर्नुपर्छ नि त, धेर नबोल त। आमामामा पैँखेलै सुतेर रेस्ट। यो चाहिँ रेस्ट कार्यक्रम हो। बिहान अब कति बजे लाइन हेर हौ। फर्स्ट पान चढाउने को रहेछ हेरिदिनु। किन लाइन बस्न आँटेको क्या पान चढाउनुलाई? लाइन बसिदिनुपर्छ है क्या। यो चाहिँ नयाँ धारा बनाएको छ है अहिले यहाँ चाहिँ। आमामा सबैजना हेर कति बिजोग छ यहाँनिर आमा बस्ने। मच्छरले टोक्छ, गर्मी त ठिकै छ, मच्छरले टोकेर झुटो गर्छ ल। साउजीहरूको पनि गीत मजा रहेछ, रमाइलो।
हुन्छ हुन्छ, बस्दाखेरि भयो।
नागबेली छ लाइन यो, यस्तो यस्तो हुन्छ क्या लाइन, पुरै सर्प लाइन छ अहिले नै। भोलि बिहानसम्म कति
मान्छे अब यहाँबाट छिरेको मान्छे यहाँ आएर यहाँबाट यस्तो
अन्त नागबेली छ नि, पुरै नागबेली।
थोरै घुम्नु पर्छ। नागबेली छ
तर अरू बेला त सोमबार भोलि आउनु पर्ने नि त होइन, आजै आइरहेछ सबैजना।
यो भयो। होइन, सधैँ यही हो नि। अघिल्लो दिन अब कोसीको जल ल्याउने हो आज,
तर आइतबारै भयो नि त यता आएको त नि
यस्तो नि त, कोसीको जल ल्याउने, यहाँ बस्ने, अनि 12 बजे पछाडि आज लगभग खोल्ने कुरा छ।
चढाउनु।
12 बजे पछाडि खोले पछाडि अनि त्यहाँबाट चढाउने हो।
ए हामी चाहिँ जान्थ्यौँ अनि 12 उता कटाएर मात्रै यता आउँथ्यौँ क्या। तर योपालि चाहिँ टाढो भएर पनि होला नि त होइन, मान्छेको
अब कति बुझ्नेहरूले उ गर्ने हो होइन, टाढा भएर अब होइन कहाँ आउँदै हुनुहुन्छ अरे, चतरामा झन् भिड छ भन्ने सुन्दै थिएँ होइन।
भिड छ। अस्ति अगाडि सोमबारभन्दा यो सोमबार धेरै भिड छ नि।
यस्तो अस्तिको सोमबार भनेको तपाईँको नर्मली थियो होइन, यहाँ यत्रो यो भिड थिएन।
फर्स्ट अन्त
त्यो बागेन त्यो एकजनाको माता आउनु भएको थियो होइन, उहाँ आउँदाखेरि चाहिँ अलिकति भिड थियो, एक डेढ घन्टा ऊ भयो होइन।
ए हजुर, ए हजुर।
अनि त्यस पछाडि तलसम्म लाइन थियो अस्ति पनि,
बोलबम भन्दा फाल्टो पानी चढाउनेहरू धेरै थियो नि पहिले
पानी चढाउने धेरै। अनि हिजो सोमबार पनि निकैजनाहरूको भिडै थियो।
निकै थियो है। यहाँ हेर्नु न, अब थपिँदैछ अझै मान्छे अनि चतराबाट पुरै मान्छेहरू त भिडको साथ चढाउने।
थपिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ चतराबाट होइन।
यहीँको मान्छेलाई मतलब हुँदैन है, कहाँ कहाँदेखि मान्छे आइदिन्छ मान्छेलाई।
अब यहाँ ए हामी अब यहीँको उ भयो, यहीँ हामीलाई उ छ होइन।
हो नि त।
हामी अब अहिले अब 12-1 बजीदेखि स्वयंसेवकमा लाग्छौँ, उ गर्छौँ, अनि यहाँ उ गर्ने हो, त्यस्तै छ।
हजुर हजुर, ल एकदम सेवा धर्म गर्नु होला है। लु हुन्छ, हस् हुन्छ, धन्यवाद।
हस् हजुर, हजुरले भिडियो लिनुभएको छ, धेरै धेरै धन्यवाद।
हुन्छ,
मगनी भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
कुन बेला नगर्ने भएको?
म गर्ने भ्लग छ ल। हजुर,
हजुर, ओके, तपाईँ पनि अब भ्लगमा आउनु।
ल ठिक छ।
यहाँ चाहिँ पिण्डेश्वर मन्दिरको अगाडि यो चाहिँ एकदम भिड छ अहिले चाहिँ। भक्तालुजनहरू एकदम चतराधामबाट आउँदै हुनुहुन्छ। यहाँ चाहिँ झिलिमिली लु किनमेल गर्ने ठाउँ। यहाँ चाहिँ रातभरि हेर बेलुन बोकेर कमाउनु पर्यो सबैलाई है। साह्रै छैन मान्छे यहाँ, एकदम रमाइलो छ है। पैसा हुनेलाई चाहिँ रमाइलो छ है यहाँ।
बेबाको बुढा।
खै कहाँबाट घुम्ने हौ? ए अगाडि यति मात्रै पो रहेछ नि, पछाडिसम्म रहेन रहेछ नि। हेर्न कहाँ के छ आज हेरिराख, भोलि किन्नु।
तिमीलाई माला किन्छ चाँदीको
मिलन काकाको जस्तो फेरि चाँदी आउला नि। काँचको हो,
यस्तो सेतो र उयो छैन।
कति राम्रो। काठमाडौँदेखि आएको रहेछ त हौ, काठमाडौँदेखि आएको रहेछ त, 100 रुपियाँ।
100 रुपियाँ हो,
अँ
ठिकै हो।
लु काठमाडौँबाट आएको रहेछ है उहाँहरू चाहिँ। होलसेल, एकदम होलसेल। भाउजूले टलक्क रातो चुरा पनि लगाइन्, छन छन बजाउँदैछिन्। राम्रो राम्रो चुराहरू छ लु, 100 रुपियाँ, 100 रुपियाँ नि दाइ, 100 रुपियाँ मात्र। एकदम राम्रो छ है चुराहरू। लु आउनु होला पिण्डेश्वर, धेरै भेराइटीको छ है लु। साउनीले छान्दै हुनुहुन्छ उहाँ चाहिँ। चुरा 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 सेल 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 मात्रै लु 100 रुपियाँ। लु यो केटाकेटी भुलाउने चिजहरू पनि एकदम धेरै छ।
बच्चालाई
यो चिउरा प्रसाद पुरा मिठो हुन्छ।
जति भन्दा पनि टेर्दैन क्या, 1 रुपियाँ त छैन। घर बनाएपछि ए सगेसी लान्छ यस्तोमा। यस्तो त मैले काठमाडौँबाटै ल्याएको छु।
ल ल ल त्यही त। ए लु भगवान्को फोटोहरू पनि रहेछ यहाँनिर।
यता आऊ।
आमामा कति राम्रो राम्रो नि, टल्ल टल्ल।
250 आउँदैन
हजुर चाहिँ अहिले यो लिनुभएको छ है, यो मन पर्यो अरे। यसको यहाँ कलरफुल पनि छ, कलेक्सन एकदम राम्रो छ बहिनीको। मलाई चाहिँ यो राम्रो लागेको थियो, भाउजूले अब यो किन्नु।
हामी छोरीहरूको चाहिँ माया लाग्दैन तपाईँलाई?
के के किन्छन् किन्छन् गाइजहरू।
यिनीहरूलाई
डमरू किन्नु एक एकवटा सबैलाई, अनि एउटा रुमाल बाँधिदिनु यिनीहरूलाई।
म त केही किन्दिनँ है।
डमरू किनिदिएर यिनीहरूलाई रुमाल एउटा बाँधिदिनु।
लु लु किन एउटा माला लु छैन।
त्यसले पैसा पाइसकेछ त। त्यो कालोबाट देऊ न।
लु यहाँ यस्तो पनि छ, यस्तो पनि छ नानी, यस्तो पनि रहेछ त टोकरी।
नो नो नो, मलाई यही चाहिएको। अब चाहिँ यो मन पर्यो।
छप्री डन के के माग्छ माग्छ।
नो वे,
अनि उयो छ भन
यो हेर्दैछ यो
दिनु नि एउटा।
आमा चाहिँ चुरा किन्ने, छोरी यहाँ इबेल आयो कि के किन्ने।
एउटा
50 नाफा भयो अरे यसलाई। मारवाडी सेवा समिति धरानले चाहिँ यहाँ एकदम मुफ्तमा धर्म गर्दै हुनुहुन्छ, सबैलाई खानाहरू खुवाउनुहुन्छ, यहाँ प्रसाद वितरण हुन्छ यहाँ चाहिँ।
अब आउने
ल सबैजना घुम्न आउनु होला। जय शम्भु, हर हर महादेव।
मैले किने, मैले भनेको मलाई, तर यो ओभर सानो भयो।
खै
मैले अर्को भनेको चाहिँ पाइनँ।
तेरो टाउको मैले अघि देखाइदिएको चाहिँ किन्दैन सनी, अलि सानो चिटिक्क परेको थियो नि सिक्रीमा। गुलाब हो यो, टाउकोमा। आमा, चण्डी नाच्दैछ गाई चाहिँ फेरि। तिनजना भएपछि कोही चाहिँदैन, चण्डी पुऱ्याइदिन्छ तिनजनाले। आमा, चण्डी पनि राम्रो छ हौ गाईचारको। अर्कालाई लडाउँछस्।
सब मालको।
तर ट्र्याक्टरै जस्तो छ टेम्पो पनि हेर, थोरैजना छैन। रातको 12 बजी हामी चाहिँ पिण्डेश्वर घुमेर आउँदैछौँ। गाइजहरू सब निद्रामा छ अहिले चाहिँ। सुनसान छ हाम्रो टोल। चुडेल भेट्छ होला यतिखेर त। आमा, निदायो क्या हौ भदै त। सिरियस भयो त एकैछिन। फाइनली हामी चाहिँ ट्र्याक्टरबाट झऱ्यौँ।
घर आइपुग्यौँ।
थापा दाइ, लु धन्यवाद, मन्दिर राम्रो घुमाएर ल्याइदिनु भयो। ट्र्याक्टरबाट झऱ्यौँ हामी। आमा, यत्रो जान अट्नु भनेको ट्र्याक्टर होइन त नि। अनि ल, अब चाहिँ हामी घर आइसक्यौँ।
आज चाहिँ मेरो न्यु न्यु है।
न्यु न्यु पुरै यो इविलाई, त्यसकै औँठी, त्यसकै उयो माला किनेर।
बिमे दाइलाई ठगेको।
को भिमे हौ?
रवि दाइको साथी।
ल ल, ओके, बाई गाइस। ल बाई थापा दाइ।
अब भ्लग चाहिँ यहीँ त सकिन्छ।